खराब शासकहरू, खराब प्रणालीहरू, आखिर यिनीहरू किन सफल हुन्छन्? यो राजनीतिशास्त्रको एउटा सबभन्दा गहिरो र अप्ठ्यारो प्रश्न हो। आज प्रोफेसर जियाङ शुएछिनको विश्लेषणको आधारमा हामी यही प्रश्नको जवाफ खोज्ने प्रयास गर्नेछौँ, यो रहस्यको पर्दा खोल्नेछौँ। त्यसो भए यो जटिल प्रश्नको जवाफ खोज्न हामी एउटा यात्रामा निस्कँदैछौँ। हामी तीनवटा अलग-अलग तर एक आपसमा जोडिएका स्तम्भहरूको खोजी गर्नेछौँ, जसले मिलेर उत्पीडनको संरचना बनाउँछन्। शासकबाट सुरु गरेर प्रणाली हुँदै समाजको अदृश्य शक्तिसम्म। आउनुहोस्, यसलाई तह-तह केलाएर हेरौँ। ल, हाम्रो पहिलो स्तम्भ यो हो शासक, एउटा चतुर, रणनीतिक र आवश्यक पर्दा नैतिकतालाई पनि पन्छाउन सक्ने नेता। र जब यस्तो नेताको कुरा आउँछ, एउटा नाम सबैभन्दा पहिले दिमागमा आउँछ, निकोलो म्याकियावेली। म्याकियावेलीको यो भनाइले त्यस बेला तहल्का नै मचाएको थियो। उनको तर्क एकदमै सिधा थियो, यदि शक्तिमा टिकिरहनु छ भने शासकले कहिलेकाहीँ असल नहुन पनि सिक्नुपर्छ। अब यसको मतलब यो होइन कि शासक जति बेला पनि दुष्ट हुनुपर्छ, होइन, बरु राज्यको भलाइको लागि कहिलेकाहीँ नैतिकताको लक्ष्मण रेखा पार गर्न पनि तयार रहनुपर्छ। अनि यहाँ म्याकियावेलीले एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठायो, शासकलाई जनताले प्रेम गरून् कि डर मानुन्, कुन चाहिँ राम्रो? उनको जवाफ एकदमै प्रष्ट थियो। हेर्नुस्, प्रेम त अस्थायी हुन्छ। मानिसहरू आफ्नो स्वार्थ पूरा भएपछि त्यो प्रेमको बन्धन सजिलै तोडिदिन्छन्, तर डर, सजायको डर, त्यो सधैँ रहिरहन्छ। त्यसैले उनको निष्कर्ष थियो, शासकको लागि प्रेम गरिनुभन्दा डराइनु कैयौँ गुणा सुरक्षित हुन्छ। यो सबै कुरा एउटा अवधारणामा आएर जोडिन्छ, जसलाई रेजन डेटा भनिन्छ। फ्रेन्च भाषामा यसको अर्थ हो राज्यको कारण। भनेपछि राज्यको सुरक्षा र हित नै सबैभन्दा ठूलो कुरा हो, र त्यो हितको लागि यदि धोका दिनु परे पनि वा हिंसा नै गर्नु परे पनि त्यसलाई जायज मानिन्छ। यहाँ व्यक्तिगत नैतिकताको कुनै अर्थ रहँदैन, राज्यको अस्तित्व नै सर्वोपरि हुन्छ। ल, शासकको कुरा त भयो, तर के एउटा खराब शासक एक्लैले सबै गर्न सक्छ? सक्दैन। अब हामी दोस्रो स्तम्भमा प्रवेश गर्दैछौँ, त्यो हो प्रणाली। र यहाँ कुरा अझै डरलाग्दो छ, किनकि यहाँ ठूला ठूला अपराध गर्नेहरू कुनै राक्षस हुँदैनन्, बरु हामी जस्तै सामान्य मानिसहरू हुन्छन्। यो अचम्मको तर डरलाग्दो विचार यो राजनीतिक विचारक हन्ना आरेन्टले ल्याएकी हुन्। उनले एक उच्च पदस्थ नाजी अधिकारीको मुद्दालाई नजिकबाट निहालेकी थिइन् र उनले के पत्ता लगाइन् भने इतिहासका सबैभन्दा ठूला अपराधहरू कुनै शैतानी सोच भएका मानिसहरूले गरेका थिएनन्, बरु ती त सामान्य मानिसहरूले गरेका थिए, जसले केवल सोच्न बन्द गरेका थिए र आफ्नो कामको नैतिक जिम्मेवारी लिन अस्वीकार गरेका थिए। उनले त्यो नाजी अधिकारी एडोल्फ आइकम्यानमा के देखिन्? कुनै राक्षस होइन, बरु एक डरलाग्दो रूपमा सामान्य कर्मचारी, एक ब्युरोक्राट जो केवल माथिको आदेश पालना गरिरहेको थियो। यसले के देखायो भने दुष्टताको लागि घृणा वा कट्टरता नै चाहिँदैन। कहिलेकाहीँ केवल सोच्न नसक्ने असक्षमता वा सोच्न नचाहनु नै काफी हुन्छ। जब मान्छेले आफ्नो विवेक प्रयोग गर्न छोड्छ, तब दुष्टता एकदमै सामान्य बन्न पुग्छ। अनि जब कुनै गलत कुरा बारम्बार हुन थाल्छ, त्यो नयाँ सामान्य बनिदिन्छ र मानिसहरूले त्यसको विरोध गर्नुको सट्टा उल्टै त्यसैको रक्षा गर्न थाल्छन्, किनकि चल्दै आएको कुरा यही हो। यसबाट के कुरा प्रष्ट हुन्छ भने एउटा दमनकारी प्रणाली चल्नको लागि जहिले पनि क्रूर नेता नै चाहिन्छ भन्ने छैन, बरु त्योभन्दा बढी आवश्यक त सोच्न छोडिदिएका, आँखा चिम्लिएर प्रणालीको हिस्सा बन्ने सामान्य मानिसहरूको हुन्छ। हामीले शासकको कुरा गर्यौं, प्रणालीको पनि कुरा गर्यौं, तर यी दुवैलाई के कुराले जोडेर राख्छ, के कुराले टिकाउँछ? अब आउँछ हाम्रो तेस्रो र सायद सबैभन्दा रहस्यमय स्तम्भ, शक्तिको अदृश्य सञ्जाल। दार्शनिक मिशेल फुकोले शक्तिलाई हेर्ने हाम्रो दृष्टिकोण नै बदलिदिए। उनको भनाइ थियो, शक्ति देखिँदैन, यसको अभ्यास गरिन्छ। मतलब आजकलको शक्ति पुरानो जमानाको राजाको तरवार जस्तो देखिने र हिंसात्मक हुँदैन, बरु यो त हाम्रो समाजमा फैलिएको एउटा अदृश्य जाल जस्तो हुन्छ, जसले हाम्रो व्यवहारलाई थाहै नपाई नियन्त्रण गरिरहेको हुन्छ। यो कसै एकजनासँग हुँदैन, बरु यो त सम्बन्धहरूमा, संस्थाहरूमा जताततै अभ्यास भइरहेको हुन्छ। फुकोले शक्तिको विकासक्रमलाई दुई चरणमा हेरे। पहिलो, सार्वभौम शक्ति।
यो भनेको पुरानो जमानाको राजाको शक्ति हो, सबैको अगाडि सार्वजनिक रूपमा सजाय दिने, डर देखाउने। तर बिस्तारै यो शक्ति अनुशासनात्मक शक्तिमा बदलियो। यो नयाँ शक्ति विद्यालय, जेल, अस्पताल, सेना जस्ता संस्थाहरूमा काम गर्छ। यहाँ कसैले तरवार देखाउँदैन, तर निरन्तर निगरानी र नियमहरू मार्फत हामीलाई आज्ञाकारी बनाइन्छ। यसको उद्देश्य सजाय दिनु होइन, बरु मानिसहरूलाई एउटा निश्चित ढाँचामा ढाल्नु हो।
अब फुकोको यही विचारलाई अर्को तहमा लगाउँ। केही सिद्धान्तहरूले के भन्छन् भने समाजको सबैभन्दा शक्तिशाली मानिसहरू अर्थात् अभिजात वर्ग कसरी एकजुट रहन्छन्? उनीहरू समाजको सबैभन्दा ठूलो नियम वा ट्याबुलाई जानी जानी तोड्छन्। यो साझा अपराध बोध, यो गोप्य सम्झौताले उनीहरूबीच यस्तो अटुट बन्धन बनाइदिन्छ जुन अरू कसैले तोड्न सक्दैन। यस्तो अवस्थामा हामीले देख्ने सार्वजनिक नेताहरू त केवल मुखौटा मात्र हुन्छन्, वास्तविक शक्ति त पर्दा पछाडि यिनै गोप्य समूहहरूसँग हुन्छ।
त्यसो भए हामीले शक्तिका तीन फरक फरक अनुहारहरू हेर्यौं, तर यहाँ बुझ्नुपर्ने कुरा के हो भने यी छुट्टा छुट्टै सिद्धान्त होइनन्, बरु यिनीहरू एक आपसमा मिलेर एक अर्कालाई बलियो बनाउँदै उत्पीडनको एउटा बलियो र पूर्ण संरचना तयार गर्छन्।
ल, अब यो सबैलाई एकै ठाउँमा जोडेर हेरौँ। कल्पना गर्नुहोस्, म्याकियावेलीको जस्तो एक चतुर र क्रूर शासक छ। उसले आरेन्टले भने जस्तै सोच्न छोडेको एउटा ठूलो कर्मचारी तन्त्रलाई आदेश दिन्छ र यो सम्पूर्ण संरचनालाई फुकोले व्याख्या गरे जस्तो एउटा अदृश्य सामाजिक सञ्जाल र गोप्य सम्झौताहरूले टिकाएर राखेको छ। शासक, प्रणाली र सञ्जाल यी तीनै मिलेपछि नै उत्पीडनको विजय हुन्छ।
यो सम्पूर्ण छलफलबाट हामीले के सिक्न सक्छौं त? तीनवटा मुख्य कुरा याद राखौं। पहिलो, कुनै पनि दुष्टताको विजयको लागि एउटा क्रूर नेता मात्रै काफी हुँदैन। दोस्रो, हामी जस्ता सामान्य मानिसहरूको निष्क्रियता, हाम्रो सोच्न छोड्ने बानीले नै दमनकारी प्रणालीहरूलाई जन्माउँछ र हुर्काउँछ। र तेस्रो, सबैभन्दा खतरनाक र लामो समयसम्म टिक्ने शक्ति त्यो हो जुन देखिँदैन, जसले हाम्रो व्यवहारलाई थाहै नपाई नियन्त्रण गरिरहेको हुन्छ।
खैर, यी सिद्धान्तहरू इतिहासका पानामा वा किताबमा मात्र सीमित छैनन्। अब अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के हामीले हाम्रो आफ्नै समाजमा, नेपाल र दक्षिण एसियामा शक्तिका यी स्वरूपहरू देखेका छौं? के हामी म्याकियावेली जस्ता पात्रहरूलाई चिन्छौं? के हाम्रा कुनै संस्थाहरूमा हन्ना आरेन्टले भने जस्तै दुष्टताको सामान्यता लुकेको छ? र ती अदृश्य सञ्जालहरू कहाँ छन् जसले हाम्रो सोच र व्यवहारलाई प्रभावित गरिरहेका छन्? यस्ता प्रश्नहरूमाथि सोच्नु सायद यही नै यस्ता संरचनाहरूलाई बुझ्ने र चुनौती दिने पहिलो कदम हो।